नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग प्रदेश नम्बर 2 अन्तर्गत सप्तरी जिल्लाको सप्तकोशी नगरपालिकाका मेयर उत्तम कुमार गौतम हुनुहुन्छ। उहाँसँग सप्तकोशी नगरपालिकाको विकास, सम्भावना, चुनौतीमा केन्द्रित रहेर विशेष संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि सप्तकोशी नगरपालिकाका मेयर उत्तम कुमार गौतमलाई। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो तपाईँको सप्तकोशी नगरपालिकामा कि सम्भावना चाहिँ के छ बताइदिनुहोस् न।
सप्तकोशी नगरपालिका चाहिँ सम्भावनाले भरिएको नगरपालिका हो। यो प्राकृतिक हिसाबले, सामाजिक हिसाबले र यो चाहिँ पर्यटकीय हिसाबले, साथसाथै आर्थिक उत्पादनको हिसाबले पनि त्यो चाहिँ हाम्रो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक नगरपालिका र नेपालको सबभन्दा पुरानो सिँचाइ प्रणाली चन्द्र नहर प्रणालीको मुहान भएको नगरपालिका, विश्वको सम्पदा सूचीमा परेको कोशी टप्पु वन्यजन्तु आरक्षणसँग जोडिएको नगरपालिका र चाहिँ ऐतिहासिक त्रियुगा नदी र चुरे वन क्षेत्र र खोला नालाहरूले घेरिएको नगरपालिका र त्यहाँ चाहिँ कृषि र पशु मूल चाहिँ व्यवसाय भएको नगरपालिका भएको नाताले निकै धेरै सम्भावनाहरू छन् हाम्रो नगरपालिकामा। त्यो सम्भावनाहरूलाई कार्यान्वयन गर्नको लागि हामीले अलिकति धेरै मेहनत पनि गर्नुपर्छ, किनभने अहिले भर्खर भर्खरै हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको सन्दर्भमा, नयाँ संविधान बमोजिम चाहिँ नयाँ संरचना बनेको सन्दर्भमा हामीले कार्यान्वयन गर्ने दरमियानमा हामीले चाहिँ राम्रा योजनाहरू तय गरेर पनि त्यसलाई कार्यान्वयन गर्ने कुरामा यो ऐन कानुनहरूको कमी र स्रोत साधनको पनि कमी र भएको स्रोत साधनको पनि परिचालनको लागि अब हामीले निकै मेहनत गर्नुपर्ने भएको हुँदाखेरि थुप्रै सम्भावना भएर पनि हामीले त्यसलाई अहिले उजागर गर्न चाहिँ सकिहालिएको छैन।
उजागर गर्न सकेको छैन। जस्तो स्थानीय सरकार गठन भएको 2 वर्ष भइसक्यो, तपाईँ पनि निर्वाचित भएर आएको, सप्तकोशी नगरपालिकाले कति मुहार फेऱ्यो मेयर साहब?
सप्तकोशी नगरपालिकाले मलाई लाग्छ धेरै मुहार फेरो। अब धेरै मुहार फेरो भन्दाखेरि म आफै पनि धेरै मुहार फेरो भन्न रुचाउँदिनँ, किनभने थुप्रै मुहार फेर्न अझै बाँकी छ। किनभने हामीले फर्स्ट चाहिँ प्रायोरिटी हामीले यातायात ल्याइदियौँ र बाटोघाटोको एकदमै समस्या थियो। अब यो गाउँ नै गाउँले भरिएको नगरपालिका र तराईको चाहिँ नगरपालिका र त्यसमा पनि हाइवेभन्दा अलिकति टाढाको नगरपालिका भएको नाताले अलिकति केन्द्र सदरमुकामबाट अलिकति रिमोट एरिया, लगभग चाहिँ उत्तर पूर्वी सिमानाको नगरपालिका, उदयपुरसँगको चाहिँ सिमानाको नगरपालिका भएको नाताले अलिकति दृष्टि पुग्दो रहेछ केन्द्रको, अलिकति तपाईँको चाहिँ अब सदरमुकामको, अथवा जसरी सदरमुकाम हाइवे साइड जति हाइलाइट हुन्छ त्यो भित्री एरिया त्यति हाइलाइट हुँदैन। अब यो थुप्रै मिडियाका साथीहरू पनि अब हाइवे साइडका चाहिँ बजारहरू चाहिँ अब हिँड्ने क्रममा चाहिँ अध्ययन हेरिहालौँ न त बुझौँ भन्दा सजिलो।
विभिन्न क्षेत्रले ओझेल पर्यो हाम्रो नगरपालिका।
बिल्कुल बिल्कुल।
जस्तो धेरै सम्भावना छ सप्तकोशी नगरपालिकामा, सम्भावनाको उजागरका लागि नगर प्रमुखको हिसाबले तपाईँ कसरी अगाडि बढिरहनु भएको छ मेयर साहब?
यसलाई यो सम्भावनालाई उजागर गर्नको लागि अहिले हामी चाहिँ पहिलो रूप चाहिँ मैले अघि भने यो ऐतिहासिक नगरपालिका हो। यो चाहिँ खोटाङ, उदयपुर, भोजपुर लगायतका जिल्लाहरूको चाहिँ पहिली चाहिँ यो नाका हो। यो चाहिँ नुन तेल लाने नाका बजार हो। त्यो नाताले आजभन्दा करिब 90 वर्ष अगाडि निर्माण भएको चन्द्र शमशेरको पालामा निर्माण भएको जुन नहर हो, नहरको हाटको नामले चाहिँ चिनिन्थ्यो त्यो। त्यसलाई त्यसको संरक्षण, सम्वर्धन र प्रसार एउटा हाम्रो चाहिँ त्यो सम्पदा हो भने अर्को त्यहाँको चाहिँ यी मैले अघि भने प्राकृतिक चाहिँ सम्पदाहरूलाई हामीले चाहिँ व्यवस्थित गर्न केवल तपाईँको हामीसँग साधन छ, त्यसलाई चाहिँ सजाउने काम बाँकी छ। त्यो गर्नको लागि हामीले चाहिँ पर्यटन प्रवर्धनको लागि भर्खरै चाहिँ हाम्रो डिपिआरहरू तयार भए 3-4वटा ठाउँको र अझै 2-3वटा ठाउँको चाहिँ डिपिआर बनाउने क्रममा छौँ। र साथसाथै अब हाम्रो नगर विकास गुरु योजना पनि चाहिँ बन्ने क्रममा छ। साथसाथै अब थुप्रै ऐन नियमहरू पनि हामीले बनाउनु पर्ने त्यो क्रम पनि हाम्रो निरन्तरता छ। अहिले हामीलाई चाहिँ मेन समस्या परेको चाहिँ के छ भनेदेखि कर्मचारीको अभाव। कर्मचारीको अभावमा पनि यो प्रमुख प्रशासकीय अधिकृत ज्यूहरूको चाहिँ स्टेबिलिटी अहिले प्रश्न चाहिँ समस्याको रूपमा रहेको छ। निरन्तर चेन्ज भइरहने एउटाले
जस्तो कर्मचारीको अभावमा नगरले सोचे जतिको विकास गर्न सकेन।
बिल्कुल पटक्कै हो, यो 90% यसमा चाहिँ भाग जान्छ। यो
जस्तो तपाईँहरू स्थानीय सरकार सञ्चालनका लागि एउटा कर्मचारीको अभाव भइरहँदाखेरि राज्यले यत्तिका सेवा सुविधा दिएको छ, परिचालन गर्न सक्नु भएन, सदुपयोग गर्न सक्नु भएन, तपाईँ के भन्नुहुन्छ?
परिचालन गर्न सक्नु भएन भन्नुभन्दा पनि अहिले तपाईँलाई परिचालन गर्न नसक्ने होइन। हामीले चाहिँ जस्तै अब आवश्यक कर्मचारीहरू चाहिँ करारमा लिएर पनि गर्न सक्छौँ, तर धेरै बाधाहरू छन्। बाधा के छन् भनेदेखि प्राविधिक र चाहिँ तल्लो चाहिँ सहयोगी तहका भन्दा बाहेक अरू नै चाहिँ नियुक्ति गर्न नपाइने भन्ने खालको चाहिँ
नीति विपरीत हुन्छ।
विपरीत हुन्छ भन्ने खालको हिसाबले हामीले त्यो गर्न सकेका छैनौँ। प्रशासनिक चाहिँ क्षेत्रमा त्यो गर्न नसकेकोले नम्बर एक। नम्बर दुई चाहिँ अब यो समायोजन भयो नि हाम्रो चाहिँ देशमा, म सबभन्दा बढी असन्तुष्ट र त्यसबाट ठुलो नोक्सान भयो देशलाई। हामी तपाईँको लगभग 3 वर्ष ब्याक भयौँ यो समायोजन, कर्मचारी समायोजनले गर्दाखेरि। यो गर्नै नहुने काम चाहिँ नै गरियो र गरियो भने पनि चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ समय सापेक्ष ढङ्गले गर्न सकिएन र आवश्यकतालाई हेरेर गर्न सकिएन। अब यो कर्मचारी भनेको त देशको चाहिँ सेवक हो, कुन कर्मचारीको कहाँ आवश्यकता छ त्यहाँ पठाउने हो र जाने हो र काम गर्ने हो। यो रोजेर छाडेर जुन भनियो नि त्यहाँनिर हामी चाहिँ मलाई लाग्छ हामी फेल खायौँ त्यो यो केसमा।
जस्तो मेयर साहब, अधिकांश स्थानीय तहमा अपेक्षा अनुसारको विकास भएन, आगामी दिनमा हुन्छ चाहिँ कर्मचारी तन्त्रले अल्झिएको विकास हामीले फटाफट गरिरहेका छौँ भनिरहँदाखेरि कर्मचारीकै अभावमा विकास रोकियो भन्ने आवाज पनि यताकता उठ्ने गरेका छन्। यो चाहिँ किन रहेछ
यता कता उठ्ने गरेका रहेछन् होइन, मैले खुद भन्दैछु 90% मैले चाहिँ भाग दिएँ कर्मचारीको अभाव भनेर, त्यो रियलिटी हो। त्यो अब किन भन्ने कुरा त जस्तै अब हामीले 753 स्थानीय तह, 7वटा प्रदेश र एउटा सङ्घ गरेर चाहिँ हाम्रो जो सरकार भए पहिलेको संरचना अन्तर्गतका कर्मचारी त स्वतः नपुग्ने नै भए।
स्थानीय निकाय?
एउटा गाउँ विकास समितिमा एउटा सचिव र एउटा कार्यालय सहयोगीले म गाविस उपाध्यक्ष पनि 2 टर्म भएँ बहुदल आएपछि, त्यति बेला त्यसले धानिराखेको थियो, 2जना 3जना कर्मचारीले त्यो गाविसलाई धानेको थियो भने अहिले तपाईँको हाम्रो 11वटा वार्ड छन्, 11वटा वडा सचिव र त्यहाँ चाहिँ कर्मचारीहरू व्यवस्थापन गर्ने कुरा यो निकै फरक कुरा हो र त्यो एकैचोटि 1बाट 11 त्यो सम्भव हुने कुरा थिएन। त्यसैले अलिकति हाम्रो महत्त्वाकाङ्क्षी चाहिँ यो सङ्घीयता र स्थानीय सरकारलाई अधिकार दिने कुरा र त्यसलाई चाहिँ त्यो प्राप्त अधिकारलाई चाहिँ कार्यान्वयन गर्ने कुरा चाहिँ यो एक अर्कामा चाहिँ बाजिएको र त्यसले चाहिँ धान्न नसक्ने कुरा हामीले मलाई लाग्छ अनुमान गर्न सकेनौँ या अनुमान गरेर पनि हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकेनौँ।
जस्तो तपाईँहरूले यति धेरै समस्याका बावजुद अगाडि बढिरहनु भएको छ, प्रदेश सरकारसँग गुनासो लिएर पुग्नु भएन?
प्रदेश सरकारसँग गुनासो लिएर पुगियो। अब यो दुःखका साथ भन्नुपर्छ कि प्रदेशका माननीय मन्त्रीज्यूहरू नै हामीलाई दुखेसो सुनाउनुहुन्छ कि हामी नै यहाँ कर्मचारी विहीन छौँ मेयर साहब, हामीले कसरी म्यानेज गर्ने, यो दुखेसो नि। साँच्चै भन्नुपर्दा अब स्थानीय तहको भन्दा प्रदेशको चाहिँ पछाडि चुनाव भएर प्रदेशको राजधानी त्यसको चाहिँ कार्यालयको व्यवस्था पनि पछाडि भयो, कर्मचारी पनि पछाडि नै व्यवस्था भएकोले मलाई लाग्छ हाम्रो प्रदेश नम्बर 2 त झन् पछाडि छ भन्ने उहाँ त्यहाँका चाहिँ मन्त्रीज्यूहरूको कुराबाट चाहिँ मुख्यमन्त्रीज्यूको पनि कुराबाट हामीले त्यो महसुस गरिरहेका
जस्तो अधिकार दियो, जनशक्ति दिएन।
हो।
अहिले मात्रै होइन, विगत 2 वर्षदेखि कर्मचारीको अभावमा स्थानीय तहहरू तडपिएर बसेका छन्, अपेक्षा अनुसारको विकास भएको छैन।
हजुर,
अब बाँकी तपाईँहरूको कार्यकाल 3 वर्षको छ, तपाईँलाई के लाग्छ अबको 3 वर्षमा यो सबै जनशक्तिको परिपूर्ति हुन्छ, राज्यले गर्न सक्छ? तपाईँलाई के लाग्छ?
मलाई लाग्दैन। हामी कहाँ करिब 80-82 जना कर्मचारीको दरबन्दी छ, मलाई लाग्दैन ती सबै फुलफिल हुन्छ भन्ने। र मैले अनुमान गरिरहेको छु, मैले चाहिँ 2-3वटा वार्डलाई मिलाएर मैले चाहिँ म्यानेज गर्नुपर्छ।
जस्तै अहिले
जस्तो तपाईँले अपेक्षा गरे अनुसारको, नागरिकले अपेक्षा अनुसारको विकास त भएन नि मेयर साहब।
विकास भएन, अब यो एउटा कुरा छ हजुर,
कर्मचारीको अभावमा 5 वर्ष सकिने भयो।
त्यसलाई हामी व्यवस्थापन गर्छौँ।
यसमा त राज्य चुकेको देखिन्छ नि।
यसमा राज्य चुकेको पनि देखिन्छ। र अब राज्य भन्दाखेरि अहिले हामीलाई अलिकति म यो चौथो अङ्ग हाम्रो मिडियालाई पनि म आग्रह गर्न चाहन्छु। राज्य भनेको चाहिँ यी जनप्रतिनिधि मात्रै होइनन्, हामीलाई थाहा छ। र एउटा राज्य पत्रकार जगत पनि हो, मिडिया पनि हो, फोर्थ स्टेट। त्यो अर्थमा राज्यभित्र सरकारभित्र मेन पर्मानेन्ट गभर्मेन्ट स्थायी राज्य सरकार भनेको चाहिँ कर्मचारी तन्त्र हो। र मलाई लाग्छ र म सबै साथीहरूलाई आग्रह पनि यही गरिराखेको छु कि स्थायी कर्मचारी तन्त्रले हाम्रो देशको विकास निर्माण गर्ने योजना निर्माण गर्ने ठाउँदेखि नीति निर्माण गर्ने तहसम्म मनले यो देशको चाहिँ स्थायित्व, समृद्धि र स्वाभिमान इस्टाब्लिस गर्ने कुरामा चुकेको छ। त्यहाँबाट हामी फलप खाइरहेका छौँ। हामी एउटा चाहिँ दलबाट निर्वाचित छौँ या एउटा दलसँग आस्था राख्छौँ र हामी एउटा दलको सरकारको भएको बेलामा अर्को दलले चाहिँ त्यसलाई चाहिँ हामी क्रिटिसाइज गर्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो तपाईँको मलाई लाग्छ हाम्रो चाहिँ अलिकति कच्चापन हो। हामी राजनीतिक दलको आरोप प्रत्यारोपले यो देश अगाडि बढ्दैन। राजनीतिक दलहरूको मेलमिलापले र राजनीतिक दलहरू एक ठाउँमा बसेर एउटा निष्कर्षमा पुग्न सक्नुपर्छ। हाम्रो देशको विकासको वास्तविक बाधक के हो?
जस्तो हामीले निर्वाचनको कुरा गरिरहेका थियौँ, निर्वाचित भएर आइसकेपछि विकासमा धेरै बाधा अडचन बावजुद तपाईँ अगाडि बढिरहनु भएको छ। जनप्रतिनिधिहरूले निर्वाचन ताका बडो आकर्षक नाराका साथ आउनुभयो, घोषणापत्रमा लिएर आउनु भएको छ अधिकांश ठाउँमा। तर नागरिकहरूले गुनासो गर्छन् मेयर साहब, अपेक्षा गरेअनुसारको विकास भएन, घोषणापत्रमा उल्लेख गरेका कामहरूलाई जनप्रतिनिधिले ध्यान दिएनन्। तपाईँको नगरमा के छ मेयर साहब?
मेरो नगरमा पनि आम नेपाली नगर जस्तै एउटा नगर हो र त्यो गुनासो त्यहाँ पनि छ। मैले अघि भने सम्भावनाका कुरा गरिरहँदा, विकासका कुरा गरिरहँदा म पनि सन्तुष्ट छैन भनेर त्यो स्वाभाविक हो। मै सन्तुष्ट छैन भने आम जनता सन्तुष्ट हुने प्रश्नै भएन। र जहाँसम्म घोषणापत्रको सवाल हो, घोषणापत्र चाहिँ त्यसमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन चाहिँ कुराहरू हुन्छन् त्यहाँ। र चुनावमा अलिकति हाम्रो चाहिँ अब नारावादी एउटा संस्कार पनि छ, चाहिँ राम्रा राम्रा नारा चाहिँ लेखिदिँदाखेरि चाहिँ आकर्षण हुन्छ जनताको भन्ने हाम्रो चाहिँ एउटा त्यो संस्कार पनि यो बहुदलमा नहुनुपर्ने संस्कारको विकास भइरहेको छ। त्यो पनि एउटा मलाई लाग्दैन कि गलत झुटा नारा दिएर मान्छेलाई चाहिँ भ्रमित गराउनुपर्छ। र त्यो घोषणापत्रका कामहरू हामी सुरुवात गरेका छौँ र अब दीर्घकालीन कुराहरू चाहिँ 1-2 वर्षमा पुरा हुँदैनन्, ती पञ्चवर्षीय होइन अब तपाईँको 10 वर्षीय गुरु योजनाहरू पनि हुन्छन्। र जहाँसम्म अब यो समृद्धि, रोजगारी र तपाईँको शान्ति, यी तिनवटा कुरालाई चाहिँ हासिल गर्नको लागि सर्वप्रथम हामीले हाम्रो समाजको जनसमुदायको चेतना स्तर पहिले वृद्धि गर्नुपर्ने हुन्छ। किनभने हाम्रो एउटा संस्कार पनि के छ भने सरकारी काम, सरकारी चिज, सरकारी सम्पत्तिलाई चाहिँ माया गर्ने संस्कारको हामीले विकास गर्न सकेका छैनौँ। सरकारी भनेपछि यो सरकारी त हो नि, त्यो चाहिँ अब अलिकति लिन, त्यसलाई चाहिँ यसो गरौँ न भन्ने खालको
भनेपछि नागरिकहरू जिम्मेवार हुनु पर्यो,
बिल्कुल हुनु पर्यो। नागरिकको जुन जसरी अहिले हाम्रो संविधानले मौलिक अधिकारको ग्यारेन्टी गरेको छ, अधिकारको ग्यारेन्टी सँगसँगै कर्तव्यको पनि प्रत्याभूति हुनु पर्यो र त्यसमा तपाईँको पालना गर्नु पर्यो।
पालना गर्नु पर्यो। हो
वास्तवमा हामीले हाम्रा नागरिकलाई आफ्नो कर्तव्यको बारेमा बुझाउन सकेका छैनौँ, हामीले खालि हामी चाहिँ स्वरोजगार बनाउँछौँ, उद्यमी बनाउँछौँ, हामी चाहिँ यो सुविधा दिन्छौँ, त्यो सुविधा दिन्छौँ, यो चाहिँ के अरे शैक्षिक अनुदान दिन्छौँ अथवा तपाईँको उ गर्छौँ भनेर त त्यसरी भन्छौँ।
मेयर साहब, हामीसँग 3 वर्षको समय छ। विगतको 2 वर्षलाई फर्केर हेर्दा तपाईँलाई कस्तो लाग्छ? तपाईँ आफैलाई कस्तो लाग्छ?
विगत 2 वर्ष हाम्रो वास्तवमा मलाई के लाग्छ भनेदेखि अब 3 वर्षमा हामीले जनतासँग गरेका बाचाहरू हामी पुरा गर्छौँ। किनभने यो 2 वर्ष हामीले सिक्यौँ पनि नयाँ सिस्टममा र एउटै शर्त छ, म के आग्रह गर्छु, जनप्रतिनिधिहरू पनि तपाईँको इमान्दारिताका साथ जनताको र देशको सेवा गर्न भनेर आएका हौँ हामी, त्यो गर्नु पर्यो। र कर्मचारी साथीहरूले पनि, र यो के अरे हामी राष्ट्रसेवक हौँ, हामीले बिल्कुल राष्ट्र सेवा गर्नु पर्यो, जनताको सेवा गर्नुपर्ने पर्यो भन्ने भावना चाहिँ जागरण हुनु पर्यो। त्यही क्रममा छौँ हामी अहिले, मलाई लाग्छ। र यो अनि तेस्रोमा चाहिँ हाम्रो यो सञ्चार जगत जुन छ, यसले पनि राम्रो कामलाई पनि हाइलाइट गरिदिनु पर्यो र नराम्रो कामलाई पनि खबरदारी गर्नु पर्यो।
नराम्रो कामलाई खबरदारी गर्नु पर्यो।
यसमा अलिकति हाम्रो समाज अलिकति अतिवादी सोचबाट ग्रसित भइरहेको जस्तो मलाई फिल भइरहेको छ।
जस्तो मेयर साहब, तपाईँहरूले घोषणापत्रमा उल्लेख गरेका काम कति गर्नुभयो, एक दुई तिन गरेर मलाई भनिदिनुहोस् न, नागरिकले अनुभूति गर्ने किसिमको छोटोमा।
घोषणापत्रमा गरेका चाहिँ हाम्रा प्रतिबद्धतामध्ये जस्तै हामीले चाहिँ हाम्रो नगरलाई हिलोमुक्त नगर बनाउने भन्ने चाहिँ हाम्रो एउटा योजना थियो। त्यो योजनामा हामी फर्स्ट प्रायोरिटीमा छौँ, सुरुदेखि हामी त्यो गरिरहेका छौँ र अहिले लगभग 60-70% चाहिँ बाटाहरू हामीले चाहिँ ग्राभेलसम्म चाहिँ गरिसक्यौँ र लगभग अब 2-4 किलोमिटर पक्की पनि बाटाहरू बने। त्यस पछाडि हामीले चाहिँ मूल हाम्रो के थियो भनेदेखि हाम्रो कृषि प्रधान चाहिँ सब नगरपालिका भएकोले कृषिमा व्यवसायीकरण, आधुनिकीकरण र औद्योगिकरण गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मेन नारा थियो। जबसम्म त्यो कृषि क्षेत्रलाई उठाउन सक्दैनौँ हामीले, किसानलाई माथि उठाउन सक्दैनौँ, किसानलाई व्यावसायिक बनाउन सक्दैनौँ भने हाम्रो नगर मात्रै होइन देशै अगाडि बढ्न सक्दैन।
तराईका अधिकांश भूभागहरूमा, तराईका जिल्लाहरूमा विभिन्न प्रथा, विभिन्न समस्याहरू देखा पर्छन्, विभिन्न अप्रिय घटनाहरू आउँछन्।
हो
यसको नियन्त्रणका लागि, न्यूनीकरणका लागि स्थानीय सरकारले कसरी लिएको छ, कसरी लागि परेको छ, थोरै बताइदिनुहोस् न मेयर साहब।
हजुर, त्यहाँ हाम्रो मूल रूपमा बालविवाह, दहेज प्रथा, कतिपय अवस्थामा अनमेल विवाह अथवा तपाईँको बेचबिखन लगायतका चाहिँ छन् कुसंस्कारहरू। त्यसलाई मिनिमाइज गर्नको लागि हामी चाहिँ यो बालविवाहलाई चाहिँ एकदम कडाइका साथ कार्यान्वयनमा हामी लगिरहेका छौँ। त्यसलाई न्यूनीकरण गर्नको लागि
जस्तो मलाई लाग्छ स्थानीय सरकार गठन भइसकेपछि जनचेतनाको कमीले भएका कामहरू बिस्तारै बिस्तारै नियन्त्रण हुँदैछन्।
हुँदैछन् हुँदैछन् हुँदैछन्।
तपाईँले युवा स्वरोजगारका कार्यक्रम कस्ता ल्याउनु भयो मेयर साहब?
युवा स्वरोजगारका कार्यक्रममा मैले अघि भने व्यवसायीकरण भनेर र औद्योगिकरण भनेर हाम्रो चाहिँ हामी जाने बित्तिकै हामीले के गर्यौँ भनेदेखि यो लघु उद्यम कार्यक्रम सञ्चालन गर्नको लागि एउटा चाहिँ गुरु योजना हामीले निर्माण गऱ्यौँ। त्यो गुरु योजनालाई चाहिँ कार्यान्वयन गर्नको लागि अब अहिलेसम्म हामीले चाहिँ अब घरेलु पनि त्यहाँ एउटा चाहिँ कर्मचारी हुने भन्ने कुरामा अहिलेसम्म हामीले त्यो कर्मचारी पाएका पनि छैनौँ र त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामीले आवश्यक बजेट विनियोजन पनि गरेका छौँ र त्यहाँ चाहिँ हामी चाहिँ लघु उद्यमलाई बढी जोड दिने हिसाबले चाहिँ रोजगारीमा लाने हाम्रो चाहिँ लक्ष्य रहेको छ। त
जस्तो मेयर साहब, मैले तपाईँको कुरा थोरै बिचमा काटेँ। स्थानीय सरकारले तालिम दिन्छ आत्मनिर्भर बन्नका लागि, व्यवसायीकरण गर्नका लागि, उद्यमी बन्नका लागि प्रेरित गर्छ।
हो,
उहाँहरूले प्रोडक्ट उत्पादन गर्नुहुन्छ, तर बजार अभावका कारण उहाँहरूको क्षमता त्यहीँ सकिन्छ, उहाँहरूको उद्यम त्यहीँ सकिन्छ। त्यो सिपलाई त्यागेर 45-50 डिग्रीको तापक्रममा विदेश जानुपर्छ काम गर्नको लागि। दुःखको कुरा यो, बजारको अभाव छ हाम्रो देशमा। कसरी लिनुहुन्छ यसलाई मेयर साहब?
यो वास्तवमा हाम्रो देशको विडम्बना हो र हाम्रो दुर्भाग्य पनि हो र हामीले राष्ट्रले सोच्ने विषय हो, यो गम्भीर विषय हो। यसलाई हामीले चाहिँ एउटा के उपायको खोजी गरेका छौँ भनेदेखि बजारीकरणको लागि उत्पादन गर्न प्रेरित गर्ने, उत्पादन
जस्तो बजार देखाइदिएपछि स्थानीयहरू आफै प्रेरित भएर, उत्साहित भएर आफै उत्पादन गर्न थाल्छन्।
थाल्छन् हो, त्यसको लागि हामीले
स्थानीय सरकारले बजार अहिलेसम्म पत्तो लाउन सकेन।
सकेन। अहिले हामी सानो मात्रामा उत्पादन गर्छौँ, हामी धेरै ठुलो उत्पादन हुँदैन हाम्रो लघु उद्यम भन्ने बित्तिकै, र त्यो उत्पादनहरूलाई चाहिँ बजारीकरण गर्नको लागि हामीले चाहिँ सहकारीलाई चाहिँ सहकारीसँग सहकार्य गर्ने, नगरपालिका, सहकारी र उद्यम व्यवसायी यी तिनटाको चाहिँ सहकार्यमा हामी उत्पादन गर्न नगरपालिकाले सहयोग गर्ने, आवश्यक सहयोग पुर्याउने, उत्पादन चाहिँ त्यो समूहले गर्ने र उत्पादित सामग्रीलाई बजारीकरण चाहिँ सहकारीले गर्ने भन्ने खालको हामीले चाहिँ प्लानिङ गरेका छौँ, त्यो नीति बनाएका छौँ। त्यो भयो भनेदेखि मलाई लाग्छ ती किसान दाजुभाइहरूले चाहिँ बजारको समस्यालाई त्यति झेल्नु पर्दैन भन्ने मलाई लाग्छ। स्थानीय तहको कुरा गरेँ मैले र यो सानो स्केलको कुरा गरेँ। अब यो सिङ्गो देशको हिसाबले राष्ट्रिय हिसाबमा कुरा गर्दाखेरि यो हाम्रो ठुलो चुनौती हो। यो नेपालको हाम्रा उत्पादनहरू बेच्ने कुरा निकै चुनौतीको विषय हो, किनभने हामी दुईटा ठुला चाहिँ विकासोन्मुख देशहरूको चाहिँ बिचमा छौँ र उनीहरू नै आफ्ना सामानहरू चाहिँ नेपालमा बेच्नको लागि उद्धत छन्, स्वाभाविक रूपमा हुन्छन् भने हाम्रा उनीहरूको चाहिँ यो विकसित प्रविधिको उत्पादन, लार्ज स्केलको उत्पादन हाम्रो स्मल स्केलको उत्पादनले प्रतिस्पर्धा गर्न सक्दैन। त्यसको लागि हामीले ठुलो डिप्लोमेसी चाहिँ खेल्नुपर्छ, भूमिका निर्वाह गर्नुपर्छ र हामीले ती लार्ज स्केलका प्रोडक्सनहरू हाम्रो देशमा गर्ने खालको चाहिँ इन्भाइरोमेन्ट बनाउनुपर्छ।
जस्तो स्थानीय सरकारले अधिकांश वर्षाको समयमा बाढी पीडितहरू धेरै छन्, बाढीले घर बस्ती घर बारबिहीन बनाएको छ, अधिकांश नागरिकहरूलाई घर बस्ती उडाएको छ, टेन्ट पनि बस्नुपर्ने बाध्यता छ। तपाईँको नगरमा पनि छ जस्तो लाग्छ मलाई।
अधिकतम छ।
यसको नियन्त्रणका लागि राज्य चुक्यो, स्थानीय सरकार चुक्यो, नागरिकहरू तपाईँको दिन प्रतिदिन निन्द्रा लिएर चाहिँ अनिदो बसिरहेछन्, निदाउन पाएका छैनन्, होइन? निन्द्रा लिएरै तपाईँको चाहिँ सन्तुष्ट तरिकाले बस्न पाएका छैनन्,
हो, यो त छँदैछ। मैले प्राकृतिक रूपमा अघि सम्भावना र चुनौतीमा मैले भने हाम्रो नगरपालिकामा चाहिँ एउटा त्रियुगा नदी, ठुलै नदी, जसले यसपालिको यो असार 28 गतेको बाढीले हाम्रो चाहिँ त्रियुगाको 1 नम्बर वार्डदेखि हाम्रो सप्तकोशीको 6 नम्बर वार्डसम्म 7 ठाउँमा चाहिँ त्यो बाँध भत्काउने काम गरेको छ, फुटाउने काम गरेको छ भने उता चुरेपट्टिबाट आएका चाहिँ 13वटा झोरा, खरे र खोलाहरू छन्। त तिनीहरूले हाम्रो वास्तवमा हाम्रो नगरपालिकाको एउटा के अरे दुःख त्यो खोला नालाहरू पनि हुन्। ती वरदान पनि छन्, हामी ती खोलाबाट चाहिँ सिँचाइ गरिरहेका छौँ, होइन, अनि खानेपानी योजना पनि चलिरहेका छन् भने अभिशाप पनि तिनी।
अभिशाप पनि छन्।
त्यसैले सम्भावना र चुनौती गाँसिएको हुन्छ। ती खोला नाला नभए ती हाम्रा सम्पदा पनि हुन्, त्यसबाट चाहिँ हामी करोडौँ राजस्व सङ्कलन गर्न सक्छौँ। त्यहाँ तपाईँको त्यो जङ्गलबाट चाहिँ हामी अब अमूल्य चाहिँ वातावरण सन्तुलन चाहिँ
यसरी बुझौँ, जल, जमिन र जङ्गललाई सप्तकोशी नगरपालिकाले सदुपयोग गर्यो भने सबैभन्दा समृद्ध नगर बन्नेछ।
बिल्कुल बिल्कुल
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। आगामी दिनमा अबको 3 वर्षमा नागरिकले अपेक्षा गर्ने सरकार र तपाईँले परिकल्पना गरेको र नागरिकले अपेक्षा गर्नुअनुसारको विकास सम्भव छ लाग्छ तपाईँलाई?
विकास सम्भव छ, अपेक्षा गरे अनुसारको विकास सम्भव छ र हामी गर्छौँ। त्यो के भनेदेखि सबै अपेक्षा 100% पुरा भएर त्यो क्लोज हुने विषय होइन। विकास त निरन्तर चलिरहने प्रक्रिया हो। त्यो बाटोमा हामी चाहिँ अगाडि बढिरहेका छौँ कि छैनौँ भन्ने चाहिँ नि मूल कुरा हो। त्यो बाटोमा हामी अगाडि बढिरहेका छौँ, अगाडि बढ्छौँ र सप्तकोशी नगरवासी जनतालाई चाहिँ उहाँहरूको चाहिँ आशालाई निराशा हुन दिँदैनौँ। र साथसाथै अर्को पनि हामीले प्रतिबद्धता के गरेका छौँ भने सप्तकोशी नगरवासीको शिर निहुरिन दिँदैनौँ कि हाम्रा जनप्रतिनिधिले यो नगर्नुपर्ने काम गरे, गलत काम गरे भन्ने चाहिँ हिसाबले हाम्रा नगरवासीलाई चाहिँ मोरल डाउन हुन हामी दिँदैनौँ र हाम्रा चाहिँ नि जुन लक्ष्य, उद्देश्य र बाचाहरू छन् ती बाचा पुरा गर्न हामी निरन्तर लागि परेका छौँ, निरन्तर लागि पर्छौँ र सप्तकोशी नगरवासीको सहयोग निरन्तर पाइरहेका छौँ र अझै पाइरहनेछौँ र हामीले निराश हुनुपर्ने अवस्था छैन। समस्या थुप्रै शताब्दीौँदेखिका समस्या हामी 1-2 वर्षमा हल गर्न सक्दैनौँ। हाम्रो मैले अघि भने चिन्तनको समस्या, प्रवृत्तिको समस्या बिल्कुल।
क्रमिक रूपमा सुधार भइरहेछन्।
र यसमा मैले के आग्रह, अनुरोध र आह्वान म गर्छु भने सबै हाम्रो सङ्घीय लगायत सबै सरकारहरू र मिडियाका साथीहरू र आम नेपाली जनतालाई कि हामी सकारात्मक सोचको साथ अगाडि बढौँ र हामी कहाँनिर चुकेका छौँ, कसको गल्तीले हामीलाई अगाडि बढ्न चाहिँ कठिनाइ भइरहेको छ भन्ने कुरा पहिचान गरेर त्यसलाई चाहिँ हिट गरौँ र त्यसलाई सच्याउने प्रयास गरौँ। यदि सचिँदैन भने त्यसलाई तपाईँको समयक्रममा चाहिँ उचित दण्ड सजाय गर्ने वातावरण बनाउँ।
अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद प्राइम टाइम टेलिभिजनलाई र हाम्रो नवीन धमला सरलाई स्थानीय जनसरकार कार्यक्रममा चाहिँ मलाई आमन्त्रित गरेर आफ्ना कुराहरू राख्ने जुन अवसर प्रदान गर्यो त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै सबैलाई आभार पनि व्यक्त गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा सप्तकोशी नगरपालिकाको विकास समृद्धिका विषयमा केन्द्रित रहेर विशेष संवाद गऱ्यौँ। सप्तकोशी नगरपालिकाका मेयर उत्तम कुमार गौतमलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।